यो विचार भन्ने कुरा पनि उत्पत्ति हुन्छ, विलय हुन्छ है त। जसरी यो ब्रह्माण्डको उत्पत्ति हुन्छ, विलय हुन्छ, त्यस्तै तरिकाले हाम्रो मस्तिष्कमा पनि कुनै भ्याक्युमबाट, कुनै ब्ल्याक होलबाट विचारहरू उत्पन्न हुन्छन्, जसलाई बौद्ध धर्मावलम्बीहरूले एउटा शून्यतालाई यस्तो तरिकाले व्याख्या गरेका छन् कि शून्यताबाट अनेकौँ सम्भावनाहरू सिर्जना हुन सक्छन् है त। त्यस्तै तरिकाले यो नयाँ जेनेरेसन भनेको जुन यो अहिलेको आउँदो जेनेरेसनहरू छन् नि, उनीहरू भनेको चाहिँ एउटा नयाँ विचार उत्पादन गर्ने सक्ने क्षमता भएको व्यक्तिहरू हुन् है त। उनीहरूले विचारहरू कतैबाट ल्याउन सक्छन् है त, उनीहरूसँग सम्भावना छ है त। र पुराना जेनेरेसनहरूले यो कुरा बुझ्न सक्दैनन्। नयाँ विचारको आवश्यकता कति धेरै छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। नयाँ जेनेरेसनले नयाँ विचार यदि उत्पादन गर्न सकेनन् भने नि यो सभ्यता भनेको कहिले पनि अघि बढ्न सक्दैन, जहिले एकै ठाउँमा स्थिर भएर रहन जान्छ, जसले गर्दाखेरि चाहिँ युग रूपान्तरण हुन सक्दैन, मान्छेहरू पुरानै शैलीमा बाँचिरहन्छन् है त। यसले गर्दाखेरि विभिन्न सेक्टरहरूमा विकास हुन नपाएर मान्छेहरूले यति धेरै फिजिकल लेभलमा, मेन्टल लेभलमा घाटा महसुस गर्छन् नि। यसले गर्दा एउटा अन्यलग्रस्त समाज सृजना हुन जान्छ र हामीहरूले कलियुग अघि बढ्ने क्रममा हामीहरूले यो कलियुगलाई स्वर्ग जस्तो बनाउँदै जानुपर्छ। नर्कबाट स्टार्ट भएको कलियुगलाई हामीहरूले स्वर्ग जस्तो कलियुग बनाउनुपर्छ र यसको लागि नयाँ जेनेरेसनहरूलाई नयाँ सोच, नयाँ विचार उत्पन्न हुन सक्ने खालको वातावरण सिर्जना गर्नु अत्यन्त धेरै आवश्यक छ। पुराना पुराना जेनेरेसनहरू अलिकति मूर्ख किसिमका हुन्छन्। उनीहरू नयाँ जेनेरेसनलाई पनि पुरानै तरिकाले सोच्नका लागि बाध्य तुल्याउँछन्, तर नयाँ जेनेरेसनहरू अलिकति ब्रेभ छन् है त। उनीहरूले बुझेका छन् नयाँ जेनेरेसन भनेको नयाँ विचार हो, यी पुराना व्यक्तिहरूले हामीलाई कन्ट्रोल गर्न सक्दैन, हामीलाई फ्रिडम चाहिन्छ भन्ने सोच भएका व्यक्तिहरू हुन्छन्। तर यी पुराना जेनेरेसनले बुझ्दैनन् है त। यो नर्कबाट स्टार्ट भएको कलियुगलाई स्वर्ग जस्तो बनाउनुपर्छ भन्ने कुरा यो पुरानो जेनेरेसनले बुझ्दैनन्। उनीहरूले युगलाई जहिले पहिला जस्तै रहोस्, पछि धकेलियोस् भन्ने चाहिँ चाहना राख्छन् र यो एउटा गलत गलत खालको मान्यता हो। यसलाई हामीहरूले भत्काउनुपर्छ है त। म पनि अलिकति पुरानै जेनेरेसनको व्यक्ति हुन सक्छु, तर यो नयाँ जेनेरेसन रहेको छ नि, जेन अल्फा जस्ता जेनेरेसन रहेका छन् नि, उनीहरूसँग यति धेरै नयाँ विचारहरू रहेको हुन्छ नि। म जहिले पनि ती नयाँ जेनेरेसनहरूसँग मिल्न खोज्छु, किनकि मलाई पुरानो जेनेरेसनहरूबाट वाक्क भइसकेँ। म पुरानो जेनेरेसनहरूको पुरानो मान्यता, कट्टरपन्थीबाट म वाक्क भइसकेँ। त्यही भएर मलाई नयाँ जेनेरेसनहरूको विचारहरू मलाई मनपर्छ। नयाँ जेनेरेसनहरूको विचारहरू म आफूलाई पनि ढाल्न खोज्छु त्यसमा। र नयाँ जेनेरेसनले जहिले पनि मलाई नयाँ कुरा सिकाउँछ, जहिले पनि मेरो मस्तिष्कलाई फ्रेस बनाउँछ र म जहिले पनि पुरानो जेनेरेसनभन्दा पनि नयाँ जेनेरेसनहरूलाई सपोर्ट गरिरहेको हुन्छु, किनकि युग रूपान्तरण गर्ने जेनेरेसन भनेकै यो नयाँ जेनेरेसन हो। सत्ययुगबाट त्रेतायुग आयो, त्रेतायुगबाट द्वापर युग आयो र जब कलियुगको स्टार्ट भयो नि, त्यतिखेर हुनसक्छ कलिको श्राप लागेर हो यो संसार भनेको अलिकति फेरि पिछडियो, फेरि मान्छेहरू अन्धविश्वासमा विश्वास गर्न थाले। यो युग भनेको अलिकति पछाडि पऱ्यो है त। भक्तिको शक्ति पनि अलिकति खस्किएर गयो र त्यो समयदेखि कलियुग नर्कमा रूपान्तरण भयो र यो नर्कबाट स्टार्ट भएको कलियुगलाई हामीले स्वर्ग बनाउनुपर्छ र यो कुरा पुरानो जेनेरेसनहरूले बुझ्नुपर्छ। नयाँ जेनेरेसनहरूलाई अलिकति मोटिभेट गर्नुपर्छ है त, उनीहरूलाई फ्रिडमको आवश्यकता पर्छ। तर पुरानो जेनेरेसनहरूले किन पिन्जडाको सुँगा जस्तो नयाँ जेनेरेसनहरूलाई कैद गरेर राखेका छन्? यो एउटा नराम्रो पक्ष हो। यसको कारणले गर्दा हाम्रो देश विकास हुँदैन, हाम्रो विश्वास, हाम्रो मान्यताहरू जहिले पनि पुरानो भयो भने यो विश्व भनेको कहिले पनि रूपान्तरण हुँदैन। त्यही कारणले गर्दाखेरि अहिले हेर्न सक्नुहुन्छ नयाँ जेनेरेसनहरूले के के गरिसके। नयाँ जेनेरेसनहरूले नयाँ किसिमका अवधारणाहरूले गर्दाखेरि यो विश्वमा विज्ञानको क्षेत्रमा, कलाको क्षेत्रमा, विभिन्न क्षेत्रमा यो संसारलाई अघि बढाइरहेका छन्। मान्छेहरूको जीवनशैलीलाई उकासिरहेका छन्, मान्छेहरूलाई विभिन्न किसिमका सुख सुविधाहरू दिइरहेका छन्, शारीरिक र मानसिक रूपमा हुने पीडाहरूलाई कम गरिरहेका छन्। योभन्दा ठुलो कुरा अरू केही पनि हुन सक्दैन। त्यही भएर जहिले पनि पुराना जेनेरेसनले नयाँ जेनेरेसनहरूलाई नयाँ विचार दिने प्रयास गर्नुपर्छ। पुरानो विचारमा अल्झाइरहनु हुँदैन। र यो कुरा पनि म मान्न तयार छु है त, यो कुरा पनि म मान्न तयार छु कि नयाँ जेनेरेसनहरूमा अलिकति सभ्यताको कमी हुन्छ। अब यो सभ्यताको कमीलाई पुरा गर्नका लागि तपाईँहरूले पुराना जेनेरेसनहरूले नयाँ जेनेरेसनहरूलाई अलिकति तपाईँहरूले नैतिकवान बनाउने प्रयास गर्दाखेरि ठिक हुन्छ है त। नैतिकवान अलिकति सभ्यताको कमी भएको कारणले गर्दाखेरि यो क्षेत्रमा चाहिँ अलिकति नयाँ जेनेरेसनलाई गाइड गर्न सक्नुभयो भने तपाईँहरूले नयाँ जेनेरेसनहरूलाई एकदमै राम्रो बनाउन सक्नुहुन्छ। यदि तपाईँहरू अभिभावक हुनुहुन्छ भने आफ्ना छोराछोरीहरूलाई अलिकति सभ्यता संस्कृतिका कुराहरू सिकाउन सक्नुहुन्छ। त्योदेखि बाहिरका कुराहरूमा नयाँ जेनेरेसनहरू अघि छन् है त। यदि तपाईँहरू शिक्षक हुनुहुन्छ भने नयाँ जेनेरेसनलाई विचारहरू दिने प्रयास गर्नुहोस्। त्यो विचार पुरानो खालको हुनु भएन, त्यो विचार नयाँ खालको हुनु पर्यो। र नयाँ विचारहरू तपाईँहरूले थोपर्ने भन्दा पनि उनीहरूले आफैले जेनेरेट गर्न सक्ने, क्वेसनिङ गर्न सक्ने है त। सोक्राटिक मेथड अफ टिचिङ जस्ता कुराहरूमा तपाईँहरूले अब्बल बनाउन सक्नुहुन्छ है त आफूलाई, र केटाकेटीहरूलाई आफैले सोचेर नयाँ विचारहरू उत्पादन गर्न सक्ने क्षमतामा तपाईँहरूले पुर्याउन सक्नुहुन्छ। र यसरी तपाईँहरूले नर्क जस्तो अवस्थाबाट सृजना भएको, नर्क जस्तो अवस्थाबाट उत्पत्ति भएको जुन कलियुग रहेको छ नि, यसलाई स्वर्ग जस्तो बनाउन सकिन्छ र फेरि यो संसारलाई राम्रो बनाउन सकिन्छ। र यो चारवटा युग छ नि, कलियुग, द्वापरयुग, सत्ययुग र त्रेतायुग, त्यो मध्ये कलियुगलाई सबैभन्दा सुन्दर बनाउन सक्ने हामीले एउटा क्षमता विकास गर्न सक्यौँ भने यो सबैभन्दा बेस्ट हुन्छ। जति भन्दै आजको यस एपिसोडलाई म यहीँनिर टुङ्ग्याउन चाहन्छु। आशा छ तपाईँले यस भिडियोबाट केही नयाँ कुरा सिक्नुभएको छ, नयाँ जेनेरेसनहरूलाई कस्तो दृष्टिकोणले तपाईँहरूले हेर्नुपर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुभएको छ भन्ने मलाई लागिरहेको छ। अहिलेको नयाँ जेनेरेसनहरू पुरानो जेनेरेसनभन्दा पनि छिटै म्याचुर हुन थालेका छन्। उनीहरूसँग इजी इन्फर्मेसनहरू छ। पहिलाका व्यक्तिहरूले बुकहरू पढ्नु पर्थ्यो, ठुला ठुला व्यक्तिहरूसँग कुराकानी गर्नुपर्थ्यो, तर अहिलेको जेनेरेसनहरू अलिकति क्लेभर भएका छन्। अहिलेको नयाँ जेनेरेसनमा च्याट जिपिटी जस्ता इन्जिनहरू रहेका छ, एआई टुलहरू रहेको छ र मान्छे अहिलेका नयाँ जेनेरेसनहरू अलिकति स्मार्टहरू भइरहेका छन्। त्यही भएर पुरानो जेनेरेसनभन्दा नयाँ जेनेरेसनहरू छिटै म्याचुर भएका छन्। त्यही भएर हामीहरू होपफुल हुनुपर्छ है त। तपाईँहरू यदि पुरानो जेनेरेसनको हुनुहुन्छ भने पक्कै पनि नयाँ जेनेरेसनले केही न केही नयाँ कुराहरू पत्ता लगाउँछन् भनेर त्यो नयाँ कुराहरू पत्ता लगाएको हेरेर चाहिँ तपाईँहरूले आफ्नो जीवनलाई मनोरञ्जन गर्न सक्नुहुन्छ भन्दै आजको यस एपिसोडलाई यही टुङ्ग्याउन चाहन्छु।